बहुगुणकारी कुरिलोको तरकारी थकाई, कमजोरी र इन्फर्टिलिटी हटाइदिन्छ। पुरुषको स्वास्थ्यको लागि आवश्यक पर्ने प्रोटिन जस्ता तत्त्वहरूको खजाना रहेको यो तरकारीमा ती सबै पोषक तत्त्वहरू पाइन्छ, जसले शरीरको कमजोरीलाई कम गरी शक्ति बढाउँछ। कुरिलो अर्थात् अङ्ग्रेजीमा एस्पारगस र हिन्दीमा शतावरी भनिने यो सब्जी स्वास्थ्यको लागि सबै आवश्यक तत्त्वले भरिएको हुन्छ। यो सब्जी खास गरेर पुरुषको लागि वरदान सरह छ, जो उनीहरूको कमजोरी हटाएर तागत, इन्फर्टिलिटी अर्थात् बाँझोपन र कामेच्छा बढाउने काम गर्छ। पेन्सिल आकारको यो सब्जीले स्वस्थ हर्मोन बढाउँछ। यसमा कम क्यालोरी र उच्च प्रोटिन हुन्छ। यसमा भिटामिन, फाइबर, फोलेट, मैग्निज र जिङ्क जस्ता सबै आवश्यक तत्त्व हुन्छ र यो पुरुषको स्वास्थ्यको लागि आवश्यक छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईको लागि प्रोटिनलाई लिएर चिन्ता गर्न आवश्यक छैन। कुरिलोमा प्रशस्त मात्रामा प्रोटिन पाइन्छ। US Department of Agriculture Food Data सेन्टरको तथ्याङ्क अनुसार आधा कप अर्थात् करिब 100 ग्राममा 2.2 ग्राम भन्दा बढी प्रोटिन पाइन्छ। प्रोटिन शरीरको तागत र ऊर्जा बढाउन आवश्यक छ। भिटामिन ई लाई यौन जीवनको लागि सबैभन्दा बढी फाइदाकारी मानिन्छ। कुरिलोमा भिटामिन ई को धेरै बढी मात्रा हुन्छ। भिटामिन ई ले हर्मोन उत्पादन मात्रै बढाउँदैन, यसले छालाको लागि समेत राम्रो काम गर्छ। यो हरियो सब्जी फाइबर रेसाले भरिएको हुन्छ। कुरिलोको आधा कप सेवनले तपाईको दैनिक आवश्यकताको करिब 7% फाइबर पाइन्छ। फाइबरको सेवन पुरुषको लागि आवश्यक छ। यसको कमीले शरीर सुस्त, कमजोर र बिरामी पनि बनाउन सक्छ। यो तरकारी फोलेटको एक राम्रो स्रोत मानिन्छ, जो गर्भधारण गर्ने प्रयास गरिरहेकी महिलाको लागि एक महत्त्वपूर्ण पोषक तत्त्व हो। एक अध्ययन अनुसार यो पुरुषमा फर्टिलिटी बढाउने काम समेत आउँछ। सन्तानको योजना बनाइरहेका वा चाहना राख्ने सबै दम्पतिलाई यो सब्जी सेवन गर्नु फाइदाजनक छ। साथै यो पोटासियमको एउटा राम्रो स्रोत हो, जो रगत वाहिनीलाई आराम दिने एउटा प्रमुख खनिज हो र यसले रगतको प्रवाहमा सुधार गर्छ। रगतको प्रवाह राम्रो हुनु भनेको मुटुको स्वास्थ्यको लागि आवश्यक पनि छ। कुरिलो सेलेनियम, म्याग्नेज र जिङ्कको राम्रो स्रोत हो। यो सबै पोषक तत्त्वहरू पुरुषको यौन स्वास्थ्यको लागि आवश्यक पनि छ। यसको अर्थ पुरुषले नियमित रूपमा कुरिलोको सेवन गर्नु अत्यन्त फाइदाजनक छ। कुरिलोमा ब्लड प्रेसर अर्थात् रक्तचाप नियन्त्रण गर्ने क्षमता पनि हुन्छ।